दाजुभाइहरू होइन, यहाँ नास्ता लिन आएको, यस्तो जङ्गलमा ल्याएर छोडे नि। दाजुभाइहरू होइन, यस्तो जङ्गलमा ल्याएर छोडे। मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र सर्वप्रथम सबैजनालाई ह्याप्पी न्यु इयर, 2026को मङ्गलमय शुभकामना। र म चाहिँ अहिले घर चाहिँ एक्लै छु कि होइन। आज चाहिँ ट्याक्क नयाँ सालको दिन, टक्क यो छ। त्यसपछि आगो तापेर होइन, मौसम के साह्रो चिसो भएको हो भनेको के, हेर्नु न पुरा पारी पारीसम्म कस्तो डेन्जर जस्तो के कुहिरो लागिरहेको छ कि हुस्सु लागिरहेको छ। अनि आज चाहिँ घर चाहिँ म एक्लै छु, कोही छैनन् कि घरमा। कस्तो परेर चाबी लगाएर हुनु भन्दा लगाउनु त लगाएर रहेनछ। सुदीप पनि छ, त्यो चाहिँ के भन्छ अरे, त्यसलाई चाहिँ त्यो के हिजो माटो लिन गएको, सानाको हालत खराब भएर बिचरा सुतेर बसिरहेको छ त्यो। हेलो सम्धि, हेलो। डेसको सुत्ने स्टाइल त डेन्जर छ त ओइ। अहिले टाइम कति जति भएको छ भन्दा रुक्नु म देखाउँछु है। अहिले टाइम भएको छ, हेत्तेरिका यार, कहाँ हो र सोल्टी मोबाइल? ट्याक्कै बिहानको 10 बजेर 42 मिनट गएको छ। साना पुरा झ्याप भएर सुतेछ। ओइ ओइ उठ, कहाँ सोल्टी 12 बज्दा पनि झ्यापमै कति गएको हो त नि यो? ए त उठे होइन बिचरा। हिजो माया कसम के भन्छ अरे, बोराका बोरा साल माटो बोकेको थियो कि त्यही भएर। अनि कति साह्रो जाडो भएको थियो नि, मलाई मात्र हो त। यसको टोपी छ नि, त्यो सुतेर बसिरहेको छ, टोपी गायब हानिदिनु पऱ्यो क्या। डेन्जर जाडो भएको होइन, राखिदिउँ। एकैछिन यसलाई त ए भयो भयो, टोपी लगाएर यस्तरी लगाइदिँदा चाहिँ कस्तो हुन्छ। त्यही हो होइन, नयाँ सालको दिन के। अनि तेरो त साना उठ्ने टाइम यही हो, 12 बजिसक्यो त। अब तँलाई यसमा अब गुड मर्निङ भन्ने कि गुड आफ्टरनुन भन्ने हो? मरे जस्तो त्यसै त यार, यो त यार त निन्द्रा पनि कति लागेको यार। मलाई त्यस्तो निन्द्रा त लाग्दैन है यार, मलाई पनि यस्तै निन्द्रा लाग्यो भए त म पनि ध्वस्तै सुत्दिन्थेँ यार। कस्तो टल्केको थियो नि क्यामेरा पनि मेरो, बाफ्रे बाफ्रा, यो के यस्तो गर्दा पनि हुँदैन यार। यो सबैलाई मिडियममै राखेर गर्दा पनि भिडियो क्यामेरा क्वालिटी बिजोग र ध्वस्तै हुन्छ होइन। लास्टै चिसो र जाडो एकैचोटि छ दाजुभाइहरू होइन, साथीहरू। यो चाहिँ अहिले के भन्छ, यो एकदम जाडो मौसम चाहिँ आज नयाँ वर्षको दिन
उमा हाल्नु मिल्छ कि प्लास्टिकमा?
माछा सबैजना चाहिँ माछा मार्न जान लागिरहेको छौँ होइन। सबैजना सेटअप गेटअप मिलाउँदै, यो एउटा, यो एउटा, यो तिर, त्यो एउटा, त्यो एउटा तिर। अनि त्यही हो। यो त डेन्जर त साना, यो त मान्छे घुमाएर हालिदिने क्या त्यसो भए। दाजुभाइहरू ओइ
ल ल, मैले पाँच
मान्छेको बच्चा चाहिँ अटाउँछ।
ए
डे
नै के अरे नै।
त्यो पगालेमा हानेपछि जान्छ है फेरि नि। त्यही दाजुभाइहरू नि, आज चाहिँ मौसम अलिक ठिक्क जाडो जाडो, नयाँ वर्षको दिन माछा मार्न हिँडेको छौँ होइन। ऊ त पारिपारिपट्टि त घाम लागेको छ,
अब लाग्छ कि घाम।
अब बिस्तारै बिस्तारै घाम लाग्छ होइन। त्यही हो, खोलामा जाउँ, खोलामा चाहिँ गएर भेटाउनु पर्छ।
घाम लाग्यो नहरा।
दाजुभाइहरू यस्तो डेन्जर छ क्या माछालाई। बाटो हेर्नु न बाटो होइन, म चाहिँ पुरा जङ्गलै जङ्गल हिँडिरहेको छु कि। के भन्छ अरे, खोला भनेको यस्तो छ अवस्था होइन। सबै दुईजना केटाहरू दुईजना चाहिँ अगाडि गयो बिहान, सुदीप र म चाहिँ छौँ कि होइन। तर लास्टै तर्लाङ र तुर्लुङ छ त यार। अस्ति जाँदाखेरि त सजिलो बाटोमा थियो, आज चाहिँ अलिक फरक किसिमको बाटोमा हो कि जाने।
त्यही भएर हो के। ए रनमती डेन्जर चिप्लिन्छ त यार। त्यही हो, खोलामा जाम र भेट हुनुपर्छ यार। लास्टै दुःख छ त बाटो त यार। कहाँ हो र सोल्टी यस्तो? हेर्नु न कस्तो छ बाटो। भाइहरू खोलामा यो समात है, समात। होइन, टक्क उहाँहरूले चाहिँ माछा मार्दै हुनुहुन्छ होइन। यहाँ यत्रो कति फेरि गयो। यो चाहिँ एक दुई घन्टामा यति हल्छ कि। कहाँ सोल्टी? त्यही होइन, हामी चाहिँ 11 कति बजीतिर आएको थियौँ गरे हामी?
10 बजी।
10 बजीतिर अझै अलि ढिलै आएको थियौँ। 11, 11:30 त्यस्तोतिर आएको थियौँ। 1, 1:30, 1 भइभयो। आधा किलोभन्दा बढी चाहिँ गौँटा भइभयो क्या।
साढे 1 2 बजीलाई यो 2 बजी।
डे खेलाडीहरू हेर्नु न। दाजुभाइहरू होइन, यहाँ नास्ता लिन आएको, यस्तो जङ्गलमा ल्याएर छोडे नि।
नास्ता हेरे।
सबैजना अगाडि छन् केटाहरू होइन।
नास्ता, this is हमारा नास्ता। This is बेहोरा।
ऊ त्यो त्यहाँ अगाडि मजाले नास्ता लिएर बसेको होइन।
इङ्ग्लिसमा के भन्छ यसलाई?
अगाडि जानु खोजेको माया कसम यो काँडाले यस्तो झ्याउ गऱ्यो नि।
यसलाई इङ्ग्लिसमा के भन्छ? यसलाई अङ्ग्रेजीमा के भन्छ?
नेपालीमा पनि इङ्ग्लिसमा पनि मैले त बेहोरा चाहिँ भन्छु।
तैँले?
भन्ला नि अब, मैले त अस्ति एकचोटि खाएको पुरा घाँटी जाम गराएको थिएँ, त्यसपछि त खाएको छैन यार।
त्यही हो नि त।
के न के।
This is the बेहोरा, is the Nepali power food.
तेरो इङ्ग्लिस त डेन्जर छ त भान्जे, तेरो इङ्ग्लिस त होइन।
Nepali food is now.
मेरो बा नाउ र सामान दिन्छ त यार। कपडा हेर्नु यस्तो यो पुरै बिजोग भएको छ कि यो।
This is the
मैले त होइन, म चाहिँ अड्केर बस्दाखेरि चाहिँ उयो उसमा हानेर बसेको थिएँ कि यसले।
त्यो खायो भने आउँछ त्यसलाई।
रबर तानेर होइन, यसले यस्तो तिखो होइन। अनि हाम्रो माल चाहिँ आधा किलोभन्दा बढी भएको छ आज चाहिँ। अस्ति एक पाउभन्दा अलिकति बढी थियो, आज चाहिँ आधा किलोभन्दा बढी भएको छ।
कस्तो कालो कालो छ यो त।
हजुर।
अर्को हरियो हुन्छ न।
दाजुभाइहरू होइन, यस्तो जङ्गलमा ल्याएर छोडे। आइयो के मा कसम बसन्ती। कहाँ हो, कहाँ हो जङ्गलमा यार। ल अब कहाँबाट निक्लिने सोल्टी, कहाँबाट निक्लिने?
होइन, तिम्रो होइन, अनि तिम्रो आएको।
यस्तो काँडा छ त्यहाँ, यस्तो डेन्जर काँडा छ त्यहाँ, कहाँ यहीँबाट कहाँ गइदिने हो? ल हिँड्नु दिनु। सबैजना बल्ल निक्लिँदैछन् कि। सोल्टी, तिम्रो त्यत्तिकै कोपर्दिएको हो बिना। बल्ल खोलामा चाहिँ निक्लिन सफल भइयो होइन। खोलामा निक्ल्यो बल्ल। कस्तो बिजोग छ नि।
I'm
day danger danger आएको छ त्यसले एउटा।
मैले पस्दै
खै खा, एकछिन खाऊ त साना। साना एकछिन खाएर देखाउनु। ले, ले, ले। ओ, तँलाई त्यस्तो पनि थाहा छ, त्यस्तो धुनुपर्छ भन्ने पनि थाहा छ।
खास
त जङ्गली त त्यतै कपाल कुकुर कोपर्दै पनि केही फरक पर्दैन त्यही।
तितो हुन्छ, त्यसमा मुख तितो हुन्छ कि।
जनावर त के खासै फरक पर्दैन। दे खाने स्टाइल त डेन्जर छ त।
गुलियो रहेछ यार।
गुलियो हुन्छ हो। खै त हामीसँग त केही हैसा सैसा केही पनि छैन, के कोपर्ने हो त?
घर गएर।
त्यस्तो होइन क्या, त्यस्तो अरू पार्नु नि।
आँखामा।
माछा पार्नु भयो।
सिकाइरहेको त। त्यही होइन, यत्रो धेरै चाहिँ अब निक्लेछ।
दुरम।
यसले एउटा समातेछ, त्यसले एउटा समातेछ। त्यो एउटा कोपर्दिउँ होइन, हामीले पनि भनेको कस्तो हुन्छ अवस्था। दाजुभाइहरू होइन, म चाहिँ अब माछा साछा माछा मारियो होइन, तर आज चाहिँ हामी चाहिँ त्यो खोलामा आएको थिएनौँ, अर्कै खोलामा आएको थियौँ। माछा साछा मारेर र बेहोरा ओहोरा खाएर त नभन्ने नास्ता सास्ता खाएर चाहिँ फर्किँदैछौँ होइन। सबै तल गयो, म चाहिँ एक्लै माथि छु के, किनभनेदेखि म पानी खाएर आएको थिएँ नि त। त्यही हो, अब गएर यसको व्यवस्था गरेर चाहिँ जाऊँ, पहिला घर जाऊँ, त्यसपछि चाहिँ भेट हुन्छ है त। दाजुभाइहरू होइन, हामी चाहिँ ट्याक्कै घर आएर यसो धोइधाइ पार्न लागेको, ट्याक्कै आधा बाल्टिङ ल निक्ल्यो। गौँटा मात्रै धेरै निक्लेछ। डेन्जर लाएर।
के खाएर पेट भरेछ?
त्यो यो वाला त कत्ले हो, कत्ले नि हो।
कत्ले माछा, एउटा कत्ले यहाँ, एउटा कत्ले यहाँ, अर्को चाहिँ यहाँ पनि छ।
अर्को चाहिँ भिडियो बनाउनु।
के रे डरायो।
इलिसी जिग्ले विक्रम बाल्सी।
हँ?
इलिसी जिग्ले।
अँ।
यो त
झन् मार्छ र जिग्ले।
मलाई त एउटा खतरा यहाँ जिउँदो थियो यार, कौनो चाहिँ यहाँ।
अरे जोरे जिग्ले। हाल्यो क्या यहाँ।
खै कौनो खै जिउँदो खै ल्याउ त।
लुका भने यता खाइ त खाँदैन।
डे उयो कटोरको उसमा पानी हाल न।
त जिम्दैन। जिम्दैन क्या।
जिउँदो छ कि हो? कटोरमा पानी हाल न। जिउँदो छैन गरे। ए कम हाल न साना, कति धेरै हाल्यो? भयो भयो, भुइँमा राख। यसलाई हेर न, सोल्टी कहाँ सिधै पल्टै गर। कि जिउँदो छ क्या माछा? यस्तो नाच्न त पनि कस्तो हो र, स्वाट्ट स्वाट्ट गर न केटा हो।
ल। यो पनि जिम्दैछ। खत्तर त।
होइन यो खतरा छ क्या माछा यो।
माछा बाटी लाग्ने विक्रम।
यो चाहिँ दोभान खोलाबाट लिएर आएको हो क्या यो। लास्टै चिप्लो छ यार माछा पनि यार, हेर्नु पुरा चिपचिप्तै भइगयो यार। डेन्जर ल इमा कहाँबाट सोल्टी डेन्जर टाढो छ यो त यार। यो बेला हेर्नु खतरा उफ्रिन्छ अहिले। एकछिन राख्नुपर्छ नबोलेर। मायाको तेरो
त्यो नखाने।
इ भाग्यो केटा हो, ओइ भाग्यो, ओइ ओइ भाग्यो। जान्छ जान्छ, कति ठुलो यो लामा यस्तो लाएर होइन लामा होइन केटा यार, खानुपर्छ यार, खाने चिज हो होइन। प्लास्टिकले यो संवेदनशील कुरामा मजाक गर्नु हुँदैन यो खानेपिने चिजमा। त्यही ल दाजुभाइहरू होइन, माछा साछा ल्याएर डेन्जर पकाइ तुलाइ गरेर त्यसले कटोरा बजाएको छ। खै तिमीलाई?
मलाई म त राख्दै घर जाने।
अँ त्यस्तो ल त्यही हो, अब खाँदैछौँ। बनाउनु पनि डेन्जर बनाएको छ भनेको, टक्क दामी छ। केटाहरू टन्नै छन् कि होइन, यसले त रन्काउँदैछ, मेरो भाग चाहिँ त्यहाँ छ। त्यही हो दाजुभाइहरू, अनि म चाहिँ टक्क खाएर भ्याएँ। यो मान्छेले त्यसले यसले खाँदैछन्, नानीले पनि त खाँदै रहेछन्। म चाहिँ टक्क खाएर हात धोएर आएको र त्यही हो। अब चाहिँ म सिधै घर गएर चाहिँ भेट हुन्छु है। खाइयो के अरे होइन, माछा साछा मार्न गइयो, खाइयो,
गङ्गटा भन्दा पुटै झोल बुटै मिठो हुन्छ।
च्यापचिप पकाएर। डे यता हेरेर भन्दैछ न, तेरो त देब्रे गालामा 10 रुपियाँ हान्छु मैले छिटो।
झोल
त्यही होइन, माछा साछा मारियो, खाइयो, ल्याइयो, पकाइयो, पकाइ तुलाइ गरेर खाइयो। अब सिधै घर जाउँ।
मिठो छ। मिठो छ।
अरू दाजुभाइहरू होइन, हामी चाहिँ अब लाग्यौँ, खाइयो होइन, पकाइ तुलाइ गरेर खोलामा गएर माछा उछा मारेर ल्याएर। माछा त के भन्ने, माछा त कतिवटा थियो केटा हो? माछा कतिवटा, 11-12वटा थियो।
यहाँ
अरू आधा बाल्टी चाहिँ सबै गङ्गटा मात्रै थियो होइन,
सानो बाल्टीको, अझै सानो बाल्टीको,
सानो बाल्टीको आधा बाल्टी चाहिँ कति जाडो भएको थियो नि, जाडो पो भएको छ मलाई त।
अझै सानो, अझै सानो बाल्टी।
त्यही हो होइन, अब के भन्नु छ र, खोलामा गइयो होइन। आज नयाँ वर्षको दिन पनि खोलामा गएर माछा आधा किलोभन्दा बढी ल्याएर पकाइ तुलाइ गरेर खाइयो। अब चाहिँ जाऊँ सिधै घर होइन। घाम त लागेको छ नलागेको होइन, तर फेरि मलाई जाडो भएको छ क्या। अनि मलाई जाडो भएको छ। त्यहाँ उता अगाडि चाहिँ आनन्द पनि छ क्या, प्याजको प्याज पटाएर बस्छु, आऊ र जाऊँ भनेर भन्थ्यो। त्यही हो, सिधै डाइरेक्ट घर जाऊँ अब चाहिँ। त्यसपछि चाहिँ गएर फेरि हाम्रो प्लानिङ अर्कै छ। र त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यतातिर इन्ड गरिदिन चाहन्छु। भिडियो के कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिनु होला होइन, लाइक कमेन्ट मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। र त्यही हो, thanks for watching this video, don't forget to like and subscribe, hit the bell icon. यति भन्दा आजलाई बिदा लिन चाहन्छु म। हस्त, जय नेपाल।